Welcome to Smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। आज 2076 साल असार महिनाको 1 गतेबाट बन्न सक्ने समसामयिक जानकारी लिएर उपस्थित भएको छु। बेलुकाको समय समसामयिक जानकारी। आज पहिलो पटक बेलुकाको दिन आएको छ असार 1 गते र आजबाट निरन्तर बेलुकाको समयमा करेन्ट अफेयर अब पाउनुहुन्छ तपाईहरूले। दिनभरि घटेको घटनालाई पनि समावेश गरेर म लिएर उपस्थित हुन्छु अब बेलुकाको समयमा आजबाट करेन्ट अफेयर्स। यी करेन्ट अफेयर्स स्थानीय तहको लागि अब महत्त्वपूर्ण हुनेछ। आउने दिनमा हुन लागेको इक्जामहरू, त्यस्तै सङ्घ प्रदेशको नायब सुब्बा खरिदार अधिकृतको भ्याकेन्सी खुल्छ, त्यसको लागि पनि महत्त्वपूर्ण हुन्छ। राष्ट्र ब्याङ्कको खुलिरहेछ, विद्युतको खुलिरहेछ, समाज कल्याण खुल्न लागेको छ, यी सबैको लागि महत्त्वपूर्ण हुनेछ। सुरु गर्दा पहिलो रहेको छ 2076 सालमा मधुपर्क सम्मान 2076 कसलाई प्रदान गरिएको छ भनेर। मधुपर्क सम्मान 2076 को बारेमा चर्चा गर्ने हो भने मधुपर्क सम्मान विगत 18 वर्षदेखि हरेक वर्ष प्रदान गरिँदै आएको छ। गोरखापत्रको सहप्रकाशन रहेको मधुपर्कमा भने यसपटक मधुपर्क सम्मान जनकपुरवासी आख्यानकार राजेन्द्र विमललाई प्रदान गरिएको छ। र मधुपर्क प्रतिभा पुरस्कार 2076 पनि स्थापना गरिएको छ। 2076 मधुपर्क प्रतिभा पुरस्कार भने कविद्वय सुरेश किरण र सरिता तिवारीलाई प्रदान गरिएको छ। यो चाहिँ प्रथम पटक प्रदान गरिएको हो। 2076मा पहिलो पटक प्रदान गरिएको छ मधुपर्क प्रतिभा पुरस्कार भनी मधुपर्क सम्मान 2076 कसलाई? राजेन्द्र विमललाई। दोस्रो प्रश्न रहेको छ, समाजवादीले प्रजातान्त्रिक संस्थाको विकासका लागि चिन्तित हुनुपर्छ, यो भनाइ कसको हो? यो किन आयो त करेन्ट अफेयरमा भन्दा गोरखापत्रले आफ्नो लेख जुन पृष्ठ बिचमा हुन्छ त्यसमा चाहिँ के गरेको हुन्छ, हरेक दिन एउटा भनाइ राखिएको हुन्छ र तपाईँले आगामी केही वर्षको लोकसेवामा सोधिने प्रश्नहरूमा भनाइको बारे गर्नु भने त्यहाँ पनि उल्लेख भएको त्यहीँ आएको भनाइहरू सोध्ने गरेको हुन्छ। त्यही भएर त्यसको पनि कहिलेकाहीँ राख्छु म। र समाजवादीले प्रजातान्त्रिक संस्थाको विकासका लागि चिन्तित हुनुपर्छ भन्ने भनाइ पनि हाम्रो बीपी कोइरालाको रहेको छ। बीपी कोइरालाको बारेमा जानकारी लिँदा उहाँको पुरा नाम विश्वेश्वर प्रसाद कोइराला रहेको छ। विश्वेश्वर प्रसाद कोइराला उहाँको पुरा नाम। उहाँको जन्म भने 8 सेप्टेम्बर 1914मा भएको थियो। 1914मा सम्झिनुहोला, 1914मा भने मृत्यु 1982मा भएको थियो। इङ्ग्लिस डेट राखेको छु मैले, नेपाली डेट तपाईँहरूलाई सबैलाई पहिले थाहा छ होला। उहाँ चाहिँ 22औं प्रधानमन्त्री बन्नुभएको थियो। नेपालको 22औं प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको थियो। 22औं प्रधानमन्त्री, नेपालको 22औं प्रधानमन्त्री कसको पालामा? किङ महेन्द्रको पालामा। त्यस्तै उहाँ चाहिँ प्रधानमन्त्री जब 22औं प्रधानमन्त्री हुनुभयो, त्योभन्दा पहिलाको नेपालको प्रधानमन्त्री हेर्नुहुन्छ भने सुवर्ण शमशेर राणा हुनुहुन्थ्यो र उहाँपछि विश्वेश्वर प्रसाद कोइराला पछि चाहिँ, जसलाई हामी बीपी कोइराला भनेर चिन्छौँ, बीपी कोइराला पछि चाहिँ तुलसी गिरी नेपालको प्रधानमन्त्री हुनुभएको थियो 23औं प्रधानमन्त्रीको रूपमा। त्यस्तै नेपाली काङ्ग्रेसको बारेमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसको दोस्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला, दोस्रो नेपाली काङ्ग्रेसको दोस्रो। उहाँभन्दा पहिला चाहिँ पहिलो को थियो त? मातृका प्रसाद कोइराला र उहाँपछि चाहिँ मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो है त। त्यस्तै उहाँको बारेमा अर्कोहरूमा आउँदा क्वेसनमा अरू भन्ने नै छु। र त्यस्तै अर्को क्वेसन हेर्नुभयो भने हालै कुन प्रदेश सरकारले, त्योभन्दा पहिला चाहिँ तपाईँले यदि केही प्रश्न छ, केही कुरा सोध्नुपर्ने हुन्छ, केही जानकारी लिनुपर्ने हुन्छ लोकसेवा सम्बन्धी, तपाईँले मलाई फलो गर्न सक्नुहुनेछ। मनोहर झा 4बाट म अभाइलेबल छु फेसबुकमा। तपाईँले मलाई पेज लाइक गरेर विभिन्न प्रश्नहरू त्यहाँबाट सोध्न सक्नुहुन्छ। प्रश्नको अर्थ कुनै सोल्भिङ प्रश्न मात्र होइन कि अरू केही तपाईँले केही जानकारी लिनुपर्नेछ लोकसेवामा, तपाईँ नयाँ हुनुहुन्छ भने गर्न सक्नुहुन्छ भने हामी अभाइलेबल छौँ। स्मार्ट जीके 4 युबाट फेसबुकमा हाम्रो संस्थागत रूपमा हामी एभाइलेबल छौँ। स्मार्ट जीके नेपालको पहिलो मलाई जहाँसम्म लाग्छ एजुकेसनल सेक्टरको पहिलो दर्ता भएको युट्युब च्यानल हो र हामीले पहिलो पटक नेपालमा सुरुवात गरेका छौँ अनलाइन लाइभ क्लास। हुन त मैले 2072 सालदेखि नै लाइभ गराउँदै आइरहेको छु फेसबुकबाट, तर अब पेड रूपमा चाहिँ हामीले पहिलो पटक गराएका छौँ। विभिन्न टिचरहरूमा ले को रूपमा क्लास चाहिँ गराइरहेका छौँ। अहिले स्थानीय तहको तह 4 र 5 को तयारी हुँदैछ 2500मा भने कम्प्युटर अपरेटरको तयारी पनि हुन लागेको छ, त्यो पनि 2500 मात्रै हो। तपाईँले अनलाइनबाट घरै बसेर हेर्न सक्नुहुन्छ। 3 नम्बरको प्रश्नमा जाउँ। हालै कुन प्रदेश सरकार र स्थानीय तहको सरकारले आगामी 2078 सालसम्म प्रदेशलाई बालविवाह मुक्त घोषणा गर्ने प्रतिबद्धता जनाएको छ भन्दा प्रदेश नम्बर 3 ले उक्त प्रतिबद्धता जनाएको छ कि 2078 सालसम्ममा प्रदेशलाई बालविवाह मुक्त घोषणा गर्ने भनेर। प्रदेश 3 को बारेमा जान्नुभन्दा पहिला प्रादेशिक विभाजनको बारेमा कुरा गरौँ। प्रादेशिक विभाजन भने नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ 2072 को संविधानले। 2072 को संविधानको ले के गरेको छ त नेपाललाई 7 भागमा, 7वटा प्रदेशमा विभाजन गरेको छ। उक्त प्रदेश अन्तर्गत यो प्रदेश नम्बर 3 चाहिँ रहेको छ। यसको अहिलेसम्म नामाकरण गरिएको छैन। नामाकरण पछि चाहिँ नामा फरक हुनेछ। र प्रदेश 3 मा हेर्नुभयो भने 3वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, त्यस्तै 41 नगरपालिका, 74 गाउँपालिका गरेर जम्माजम्मी 119वटा स्थानीय तह रहेका छन् जम्माजम्मी। फेरिदेखि भन्छु म, 3वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 41वटा नगरपालिका र 74वटा गाउँपालिका। आफ्नो कपीमा नोट गर्नुहोला। र त्यस्तै यहाँ चाहिँ प्रदेश नम्बर 3 को के भन्छ मुख्यमन्त्री एवं भौतिक पूर्वाधार विकास मन्त्री भन्न सक्नुहुन्छ डोरमणि पौडेल हुनुहुन्छ। त्यस्तै प्रदेश 3 अन्तर्गत अन्य कुराहरू चाहिँ फेरि म आएको कुनै क्वेसनमा करेन्ट अफेयरमा आयो भने म त्यसको बारेमा पनि कुरा गर्ने नै छु। प्रदेश 3 को अन्य जानकारी ल्याउने नै छु। नेपाल र युएई बीच श्रम सम्झौताको कुरा गरौँ। हुन त श्रम सम्झौता भनेर युएईसँग 31 गते भएको हो, यही जेठ महिनाको 31 गते श्रम सम्झौता भएको हो। त्योभन्दा पहिला जेठ 28 गते श्रम सम्झौता अफ्रिकी मुलुक, पहिलो अफ्रिकी मुलुक मरिसससँग भएको थियो 28 गते र 31 गते कोसँग भयो त युएईसँग भयो। डेट सम्झिँदा जेठ महिना 2076 साल 28 गते मरिसस, 31 गते को त युएईसँग श्रम सम्झौता भयो। कसले गर्छ श्रम सम्झौता? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्छ, श्रम सम्झौता गर्छ। सम्झिनुहोला, श्रम सम्झौता। त्यस्तै नेपालले युएईसँग सर्वप्रथम भने 2007मै श्रम सम्झौता गरेको थियो। उक्त श्रम सम्झौतालाई नै पूर्णावलोकन गरिएको छ, पहिलो पटक चाहिँ होइन, 2007मै गरिसकेको थियो। नेपालमा सर्वप्रथम स्मार्ट पार्किङको सुरुवात भएको छ। कुन ठाउँबाट सुरुवात भयो भन्दा न्यु रोडबाट। र यसको सुरुवात भने यही जेठ 32 गते चाहिँ यसको अनावरण भएर आजबाट असार 1 गतेदेखि नै यसको चाहिँ सुरुवात भएको छ। यो सशुल्क हुनेछ जो न्यु रोडमा रहेको छ। देखिराख्नु भएको छ। स्थानीय तह तयारी तह 4, तह 5, तह 6 पनि भइरहेको छ। तह 4, तह 5 को चाहिँ सम्पूर्ण सिलेबस 2500 मा भने तह 6 को चाहिँ 2500 मा फर्स्ट पेपर प्रथम पत्र मात्र हुनेछ। हरेक वर्ष विश्व रक्तदान दिवस, हरेक वर्ष विश्व रक्तदान दिवस कुन दिन मनाइन्छ? 14 जुनका दिन मनाइन्छ। हरेक वर्ष विश्व रक्तदान दिवस 14 जुन, 14 जुन सम्झिनुहोला, वर्ल्ड ब्लड डे 14 जुन। 2019 को नारा save blood for all, save blood for all रहेको छ। 2019 को नारा विश्वभरि मनाइन्छ, जसलाई वर्ल्ड ब्लड डोनर डे भनिन्छ।
ब्लड रक्तदान दिवस, वर्ल्ड ब्लड डोनर डे, मैले ब्लड डे भने, वर्ल्ड ब्लड डोनर डे अङ्ग्रेजीमा भनिन्छ, जुन हरेक वर्ष 14 जुनका दिन मनाइन्छ। अवेरनेस जगाउनका लागि कि ब्लड दिउँ अरूलाई, हाम्रो ब्लड जुन 3 महिनापछि खेर जान्छ त्यो ब्लड चाहिँ डोनेट गर्यो भने कसैको लागि त्यो वरदान स्वरूप हुनेछ। र यो 14 जुनमा किन मनाइन्छ भन्दा कार्ल सम्झिनु है, कार्ल ल्यान्डस्टिनरको चाहिँ एनिभर्सरी जन्मदिनको मा मनाइन्छ। उहाँलाई चाहिँ उहाँको जन्मदिनको रूपमा चाहिँ 14 जुनमा चाहिँ मनाइन्छ। यो पटकको स्लोगन हो सेभ ब्लड। एउटा कुरा कन्फ्युजन हुन्छ, यो दिवसहरू हुन्छ नि त्यसमा चाहिँ स्लोगन हुने, थिम हुने, जस्तै कि थिम यो पटकको ब्लड डोनर डे 2019 को थिम हेर्नुभयो भने blood donation and universal access to safe blood transfusion भनेर यो चाहिँ के हो त थिम हो भने स्लोगन चाहिँ सेभ ब्लड फर अल रहेको छ, सेभ ब्लड फर अल। र यो पटक चाहिँ वर्ल्ड ब्लड डेको होस्ट कन्ट्री हेर्नुभयो भने रुवान्डा रहेको थियो। रुवान्डाले यो पटकको ब्लड दिवस मनाएको छ विश्वभरिमा, सम्झिनुहोला। र यदि बाइचान्स सोधिहाल्यो भने वर्ल्ड ब्लड डोनर डे 2018 को नारा के रहेको थियो भन्दा ब्लड कनेक्ट अस अल रहेको थियो, ब्लड कनेक्ट अस अल रहेको थियो। एउटा बारम्बार कुरा गर्दै आएको छु काइजेन थ्योरीको बारेमा। जापानमा काइजेन थ्योरीमा आधारित कार्य हुन्छ, हरेक दिन केही न केही राम्रो गर्दै जाने, त्यही अन्तर्गत हामी राम्रो गर्दै जान्छौँ। आज चाहिँ यो लेख्न लागि चाहिँ मैले गरिनँ, यसलाई त्यही भन्न खोजेको, मैले लेखेँ भने तपाईँहरूलाई सम्झिनुहुन्छ, सुनेर आफ्नो कपीमा चाहिँ नोट गरिराख्नु होला, किनभने त्यो काम लाग्न सक्छ। सन् 2019मा शान्तिपूर्ण देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 76औं स्थानमा। योभन्दा पहिला 2018मा 84औं स्थानमा रहेको थियो नेपाल। यसपटक 163 देशमा यो अध्ययन गरिएको छ, प्रतिवेदन निकालिएको छ र सूचाङ्कको अन्त्यमा हेर्दा अफगानिस्तान रहेको छ। सूचाङ्कको अन्त्यमा पुच्छारमा 163औं स्थानमा को रहेको छ भन्दा 163औं स्थानमा अफगानिस्तान रहेको छ। त्यस्तै सार्क कन्ट्रीमा हेर्दा भुटान सबैभन्दा अगाडि 15औं स्थानमा र श्रीलङ्का 72औं स्थानमा, बङ्गलादेश 101औं स्थानमा, भारत 141औं स्थानमा रहेको छ भने पाकिस्तान 153औं स्थानमा। त्यस्तै हाम्रो पडोसी देश चीन, छिमेकी देश चीनलाई हेर्नुभयो भने 110औं स्थानमा रहेको छ। मैले भनिसकेँ, तपाईँहरूलाई कुनै जिज्ञासा छ भने मलाई फलो गर्न सक्नुहुन्छ। मनोहर झा 4बाट म अभाइलेबल छु फेसबुकमा। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त।